जीवन पाऊ भनेर लेखेको। के पाऊ भनेर लेखेको हो? अनि परमेश्वरलाई तपाईँ और म परमेश्वरलाई प्रेम गरौँ अनि हामीले अनन्त जीवन पाऊँ। अनि अन्धकारमा घाटीमा बसेकोहरूले ज्योति पाए, मृत्युको घाटीमा, मृत्युको छायामा बसेकोहरूले जीवन पाए भनेर लेखेको हुन्छ। त्यो चाहिँ पवित्र वचनबाट हो। अनि यो चाहिँ प्रचार गर्नुलाई बनाइएको होइन, यो चाहिँ एक अर्कालाई वार्तालाप गर्नुलाई पनि बनाइएको होइन। अनि त्यहाँदेखि जब यीशु मसीहको साथमा त्यो 700 साल पहिले, 800 साल पहिले भविष्यवाणी, भविष्यवक्ताको द्वारा भविष्यवाणी, सबै वक्ताहरूको द्वारा भविष्यवाणी हुँदै थियो, यीशु आउनुहुन्छ अरे। अनि यीशु चाहिँ कसको उद्धारकर्ता अरे चाहिँ सिर्फ इजरायलीहरूको उद्धारकर्ता आउनुहुन्छ, आउनुहुन्छ भनेर यिनीहरू 700 साल तक इन्तजार गए। 800 सालसम्ममा यीशु मसीह आउनुभयो। अनि यीशु मसीह आएपछि अब यीशु मसीहले त अधिकारसित वचन बोल्नु थाल्नुभयो, किनभने स्वर्गको वचन त सबै अधिकारीसित हुन्छ नि त, होइन? अब हेर्नुहोस्, अब कोही व्यभिचारी, मैले व्यभिचार गरेको छु कोही स्त्रीसित, यदि म एउटा पास्टर छु, म यदि घटना घटेको छु भने अब त्यो व्यभिचार स्त्रीको सामु, यदि व्यभिचार पुरुषको सामु यदि त्यो गलत छ भने त्यसले क्या कन्फिडेन्टले भन्नु सक्छ कि तपाईँ व्यभिचार नगर्नुहोस्? भन्नु सक्छ? भन्नु सक्दैन नि। अनि त्यहाँदेखि येशू मसीहले चाहिँ के गर्नुभयो भने अधिकारसित प्रचार गर्नुभयो। के गर्नुभयो? तपाईँ आज मसित बातचित गर्नुहोस्। यहाँ तपाईँहरू कति बुझ्नु हुँदो रहेछ, के बुझ्नु हुँदो रहेछ, तपाईँहरू यहाँ किन आउनु भएको छ, मलाई थाहा गराइदिइसक्नु भयो परमेश्वरले। तर यहाँ त्यो काम न तपाईँले सोचेको, यहाँ सोचेको बुझेको काम, त्यो काम न त दीपक सरले गर्नुहुन्छ, न त मैले गर्छु। यहाँ गर्ने चाहिँ पवित्र आत्मा हुनुहुन्छ। अनि पवित्र आत्मासित तपाईँ जोडिनु भयो भने तब काम हुन्छ, नभए तपाईँलाई जति नुहाए पनि त्यतिकै नै हो। हालेलुया। अनि के भयो भने अब अगाडि चाहिँ यो पोइन्टमा यहाँ रोकेर त्यो पोइन्टमा जान्छु। तपाईँलाई के भन्नु आँटेको थिएँ, बिहारमा गयौँ एउटा पास्टरको पास लखीसरायमा, पुरा बिमारी तिमारी सब जो भी हो, पास्टर आया है, चिन्ह गर्नेवाला, चमत्कार गर्नेवाला, के के भन्यो, अब सबै आयो। 5 7वटा 8वटा कलिसियाको बोलायो। अब बोलाएपछि त के गर्छ भनेदेखि यहाँ बसेर गीत गाएको गाए गर्छ, वचन बोलेको बोले गर्छ, वचन बोलेको बोले गर्छ। अनि त्यहाँदेखि लास्टमा 3 घन्टा जति भएपछि चाहिँ अनि अब वर्सिप गरौँ है भन्यो। अनि त्यहाँदेखि मैले भनेको होइन, यसो गर्नुहोस् पास्टर, तपाईँ नै वचन बोल्नुहोस्, हामी नै प्रार्थना गरेर जान्छौँ भनेर त्यहाँ त्यसै गर्नु पऱ्यो। अनि मैले सोचेँ कि तपाईँहरूको त अब यस्तो भएन, किनभने तपाईँहरू ज्ञान बुद्धिमान। अनि कति कुराहरू हामीले जब अर्काको सेवकाई मिनिस्ट्रीमा जान्छौँ त कति कुराहरू हामीले फेस गर्नुपर्छ। अब कुरा कस्तो छ भनेदेखि अब वचनमा जानुभन्दा पहिला, तपाईँलाई सिकाउनुभन्दा पहिला, अब दीपक सरहरू चाहिँ कस्तो मान्छे हो भने पुरा ठन्डामा बस्ने मान्छे। उहाँहरूको राज्यमा म गएको छु, अनि उहाँहरूको राज्यमा मैले घुमेको छु, बरफै बरफ। अब उहाँहरू गर्मीमा सहनै सक्नुहुन्न। अब उहाँलाई पङ्खा चाहिन्छ, पानी चाहिन्छ, जो पनि हो ठन्डा चाहिँ। अब उहाँ बस्ने मान्छे, अब उहाँ सेटेबल हुन सक्नुहुन्न, फेरि पनि उहाँ कोसिस गर्नुहुन्छ परमेश्वरको लागि, होइन? अनि हामी यही हो, कोही पनि मान्छेको सोच र विचार, मौसम, जग्गा, भाषा मिल्दैन, तर हामी परमेश्वरका एक सन्तान हुनेको कारणले पवित्र आत्माले हामीलाई मिलाउने कोसिस गर्दै हुनुहुन्छ। के गर्दै हुनुहुन्छ? अरू मिल्नु या नमिल्नु, मिलाउनु नमिल्नु, अरू एकअर्कालाई सहनु नसहनु तपाईँ र हाम्रो बिचको कुरा हो। किनभने बाइबलले भन्छ, एकअर्कालाई सहँदै जाऊ भन्छ। के गरेर भन्छ? हँ? एकअर्कालाई सहँदै जाऊ भन्छ। अनि एकअर्कालाई सहने कुरा। अब यो यही कुरा हो। अब अर्को पोइन्टमा जाँदाखेरि चाहिँ यीशु मसीहको चाहिँ मान्छेहरूले के गरिरहेको थिए? इजरायलीहरूले इन्तजार गरिरहेको थिए। अनि यीशु मसीह आउनुभयो, जन्म लिनुभयो। अनि जसरी यशायाहले भविष्यवाणी गरेको थियो कि कुँवारी गर्भवती हुन्छ अनि एउटा पुत्र जन्छ, अनि त्यो पुत्रको नाम चाहिँ इमानुएल राख्नु, त्यो चाहिँ शान्तिको राजकुमार हुन्छ, तपाईँको अशान्तिलाई लिन्छ अनि तपाईँको कैदबाट तपाईँलाई छुटकारा हुन्छ, छुटकारा गर्ने उद्धारकर्ता, मुक्तिदाता, यस्तो यस्तो भनेर सबैले सुनिरहेका थिए। बुझ्दै हुनुहुन्छ? सुनिरहेको थिए। जब यीशु मसीह आए अनि यीशु मसीहसित वार्तालाप गर्नु थाले।
कि तिमी नै मसीह हौ कि होइनौ? वार्तालाप गर्नु थाले। अनि वार्तालाप गर्नु थालेपछि चाहिँ के भयो भनेदेखि यीशु मसीहले थाहा छ के भन्नुभयो? सुन्नुहोस् लिडर पास्टरहरू, यीशु मसीहले के भन्नुभयो थाहा छ? सुन सन्दुकी फरिसीहरू हो, तिमीहरू न त स्वर्ग जान्छौ न त स्वर्ग जानु दिन्छौ। परमेश्वरको राज्यको काम चाहिँ स्वर्ग जानु दिनुपर्ने भी हो, स्वर्ग प्रवेश गर्नुपर्ने पनि हो, हो कि होइन? निको हुन्छ, कोही बात छैन, निको हुन आउनेहरू निको हुन्छ, यहाँ निकोहरू आउनु भएको छ। तर निको भएर पनि नरक गयो भने के फाइदा तपाईँको आत्मा? किन यीशुले के भन्नुभयो? सारा प्राण के भन्छ, सारा के भन्छ, सारा संसार हासिल गरेर पनि आफ्नो प्राण गमाइदिस् भने के लाभ? अब अलिक अन्तिममा म आफ्नो गवाई भन्छु, अनि तपाईँहरू भन्नुहुन्छ होला यत्रो भाषण साँच्चैमा मूर्ख रहेछ, त्यही कारणले भन्यो भनेर भन्नुहुन्छ होला। अन्तिममा थोडा सा भन्छु म को हो अनि म प्रभुलाई कसरी चिन्छु अनि प्रभुले मलाई यत्रो किन दिनुभएको छ भनेर तपाईँहरूको बिचमा म गवाई भन्छु। अब भन्नुको अर्थ, भन्नुको कारण चाहिँ के छ भनेदेखि परमेश्वरले चाहिँ तपाईँ अरू मेरो निम्ति कलवरी क्रुसमा हामी अन्धकारको घाटीमा बसेको मान्छे, अँधेरो छायामा बसेको मान्छेलाई ज्योति दिनुको लागि, मृत्युको घाटीमा बसेको मान्छेलाई जीवन दिनुको लागि हाम्रो पापलाई, हाम्रो अधर्मलाई, हाम्रो कुकर्मलाई, हाम्रो श्रापलाई, हाम्रो व्यभिचारलाई, हाम्रो तन्त्र मन्त्र जादु टोना, अनेक राजवंशी भाषा, सन्थाली भाषा, मगर भाषा, भोटे भाषा, जाति जातिको श्राप र जाति जातिको परम्परालाई चाहिँ लिएर परमेश्वर येशू मसीह क्रुसमा टाँगिनु भएको यो ठुलो कुरा हो।
हालेलुया।
अरू व्यर्थका कुरा हुन्। अनि यो विश्वासले चाहिँ पवित्र आत्मा जसको पास छ नि, उसले बाइबलको वचन 10वटा पनि जानेको छ, काफी नै छ। त्यो वचन चाहिँ रेमा हुनुपर्छ, बोलेको अनुसार जिउनुपर्छ, बोलेको अनुसार चल्नुपर्छ। तपाईँ कति पुरानो हो त्योदेखि मायने राख्दैन, तपाईँ कति साल मिनिस्ट्रीमा खट्नु भएको छ त्योदेखि मायने राख्दैन, तर तपाईँ परमेश्वरसित कति सम्बन्ध राख्नुहुन्छ, परमेश्वरसित कति बातचित गर्नुहुन्छ त्यो मायने राख्छ। मेरो लिडरहरू, मेरो प्रियहरू, मेरो विश्वासीहरू। अनि यीशु मसीहले हरेक पाप अपराधलाई लिएर क्रुसमा तपाईँको निम्ति र मेरो निम्ति क्रुसमा हातमा काँटी ठोकेर, शिवलाई घोच्नुहोस् न कस्तो दुख्छ, खुट्टामा काँटी ठोकेर 39 कोडा खाएर अनि त्यहाँदेखि मर्नुभयो। अनि उतारे क्रुसबाट, क्रुसबाट उतारे अनि तेस्रा दिन बाद जी उठ्नुभयो। उहाँलाई पवित्र आत्माले पुनरुत्थान गर्नुभयो। जब उहाँको कबर चाहिँ बन्द थियो अनि स्वर्गदूतहरूले आएर त्यो पत्थरलाई हटाए। आज तपाईँको जीवनमा, अब म त्यहाँ पद खोल्दिनँ, तपाईँको जीवनमा यहाँ कतिजना छन् सबैको जीवनमा होइन, तपाईँहरू नि यीशुको पुनरुत्थानलाई भेट्टाउनु भएको छैन। के गर्नु भएको छैन अरे? तपाईँको जीवनमा यीशु मसीहलाई चिनेर पनि तपाईँको जीवनमा ढक्नी लागेको छ। के आज यीशु मसीहको पुनरुत्थानलाई लिनु चाहनुहुन्छ? जसले यीशु मसीहको पुनरुत्थानलाई लिएको छैन, यीशु मसीहलाई स्वर्गदूत आएर त्यो ढक्कनलाई हटायो, जो चाहिँ रोमी राजाले मोहर लगाएको थियो। अनि त्यहाँदेखि पिलातुसले मोहर लगाएर त्यहाँ सिपाहीहरू राखेको थियो। त्यो पत्थरलाई कसैले हटाउन सक्दैन, त्यो ढुङ्गाको त्यो पहराको चट्टानलाई कसैले हल्लाउनु सक्दैन थियो। हल्लाउँछ भनेर, निकाल्छ भनेर, चोराउँछ भनेर यहुदी जातिले पहिले षड्यन्त्र गरेर त्यहाँ मोहर मारिदिएको थियो। तर स्वर्गदूत स्वर्गबाट आयो, धडाक एकै तालमा खोल्यो, ज्योति आयो, सिपाहीहरू डङ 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 लडे। अनि यीशु मसीह पवित्र आत्मामा पुनरुत्थान हुनुभयो। केमा? पवित्र आत्मामा पुनरुत्थान हुनुभयो। परमेश्वर यीशुले के भन्नुभयो? पुरानो नियमबाट वार्तालाप गरे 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 गरे, सन्दुकी फरिसीले गरे गरे गरे, अन्तमा परमेश्वरले के भन्नुभयो? यीशु मसीहले के भन्नुभयो? त्यो कुरालाई अहिले म भन्छु। परमेश्वरले के भन्नुभयो यीशु मसीह?
तर उहाँ के हुनुभयो? पवित्र आत्मा के हुनुभयो? पुनरुत्थान हुनुभयो। अनि उहाँले पुनरुत्थान हुँदाखेरि चाहिँ उहाँले थाहा छ तपाईँहरू विश्वासीहरू अनि मेरो निम्ति उहाँले बाइबलले भन्छ उहाँको हातमा, उहाँको दुईटै हातमा अनि खुट्टामा जो काँटी ठोकेको छ त्यो काँटीको अहिले दुलो चाहिँ बन्द भएको छैन। किनभने आउनेवाला दिनमा त्यो चाहिँ साक्षी जब हामी जाँदा चाहिँ तेरो निम्ति, किन हिन्दीमा भनेको छ यशायाको पुस्तकमा, तेरो नाम चाहिँ मैले आफ्नो हत्केलामा लेखेको छु भनेको छ। त्यही हो हरेकको लागि, हरेकको पाप अपराधको निम्ति। अनि यीशु मसीह के हुनुभयो? पुनरुत्थान हुनुभयो। अनि त्यही पुनरुत्थानको शक्तिले चाहिँ, त्यही पुनरुत्थानको विश्वासले चाहिँ आज तपाईँको प्यारालाइसको जीवन, आत्मिकी प्यारालाइसको जीवन, शारीरिक प्यारालाइसको जीवन, व्यभिचारको जीवन, तन्त्र मन्त्र जादुटोनाको जीवन, श्रापको जीवनबाट उस्किने कुरा, फुक्ने कुरा चाहिँ त्यो हो। किनभने यीशुलाई क्रुसमा चढाएर मार्नुभन्दा पहिला, यीशुले बलिदान हुनुभन्दा पहिला चाहिँ 39 कोडा उहाँको शरीरमा लागेको थियो। अनि त्यहाँदेखि यशाया 53:5 भन्छ, उहाँले खानुभएको कोराको चोटले हामी निको भइसकेका छौँ भनेर लेखेको छ। निको उहाँको कोराको चोटको सम्बन्धमा तपाईँ जानुपर्छ। बाइबलको वचन चाहिँ यो के भन्छ, पतङ्गर गर्नुको लागि, एकअर्कालाई वार्तालाप गर्नुको लागि होइन, तपाईँलाई दर्शन देखाउनुको लागि बाइबलको वचन मैले प्रचार गर्नु होइन, मैले दर्शन पाउनुको लागि बाइबलको वचन प्रचार गर्नु हो। मेरो मित्र, यहाँ लिडरहरू सुन्दै हुनुहुन्छ भने यहाँ छ। अनि दुई चारवटा वचन भनेर खतम गरिदिन्छु। त्यसको उदाहरण यहाँ छ। म 8 सालको उमेरबाट मेरो घर ओखलढुङ्गा जिल्ला सिस्ने डाँडा गाउँ वार्ड नम्बर 7 को मान्छे हो। म चाहिँ 8 सालको उमेरमा मेरो बाउ मरेपछि गएँ। अनि गएपछि पटनामा खुब भाँडा माझ्दा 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 हात खुट्टा पाक्यो। अनि उहाँबाट फर्किनु पाएन हामी, नागरिकता हुँदैन मात्र फर्किने के के भने उतै बस्यो। अनि त्यहाँदेखि त्यस्तो भएपछि चाहिँ हामीले कहिले पनि स्कुल देखेन, कहिले पनि क्लास देखेन। 30 सालको उमेर भयो, आफ्नै बिजनेस खडा गर्यो। अनि त्यहाँदेखि खाने पिउने गाँजा भाङ सबै खाने, पाप गर्ने, व्यभिचार गर्ने, नराम्रो व्यक्ति, नराम्रोसित सङ्गत, धन पुरा कमायो, सबै मेटियो, सबै छोड्यो, एक क्लास पनि नपढेको व्यक्ति, कहिले स्कुल नदेखेको व्यक्ति, बोल्न तमिज नभएको व्यक्ति, कति त मान्छेलाई अब मार्ने व्यक्ति, खत्तम व्यक्ति, कपडा लगाउनु नजान्ने व्यक्ति, केही पनि नजान्ने व्यक्ति, अनि एकदम अनपढ व्यक्ति, गँवार व्यक्ति, अनि बिहारको जग्गामा बस्ने व्यक्ति, त्यो चाहिँ म व्यक्ति हुँ। त्यो चाहिँ को व्यक्ति हो रे? अनि तपाईँ न आज म केही जान्दिनँ, म केही बुझ्दिनँ, म केही सम्झिँदैन नभन्नुहोस्। खालि पश्चातापी हृदय लिएर न प्रभुको पास फर्किनुहोस्, पाप गर्नु छोडिदिनुहोस्। अब भन्नुपर्दा चाहिँ थाहा छ कतिजनालाई चाहिँ यहाँ नि अहिले मलाई आत्मामा देखेको, मलाई बाइबल पढ्नु आउँदैन है, त्यस कारणले बाइबल खोली खोली नपढेको नभन्नुहोस् है।
हालेलुया।
म इङ्ग्लिस बाइबल पढ्छु, हिन्दी बाइबल पढ्छु, नेपाली बाइबल पढ्छु, डिक्सनरी पढ्छु, किताब पढ्छु, मेरो पास थुप्रै ज्ञानहरू छ। तर त्यो ज्ञान एउटा पनि यहाँ काम दिँदैन। अब ज्वरोको ट्याब्लेटलाई ज्वरो नै दिन्छ अरे, सलन पानी चढाउनुलाई सलन पानी चढाउँछ, डक्टरले आफ्नो आफ्नो दबाई निकालेको छ। अनि यहाँ दबाई चाहिँ जुन चाहिँ चाहिन्छ त्यही दिनुपर्ने होइन खास चाहिँ। हँ? अनि सुन्नुहोस्, यहाँ कतिजना चाहिँ प्रभु यीशु मसीहलाई तपाईँहरू विश्वासी हो, तपाईँ क्रिसमस पनि मनाउनुहुन्छ, तपाईँ यताउता पनि जानुहुन्छ, पार्टी पनि मनाउनुहुन्छ, तर उद्धारकर्ता मेरो प्रभु यीशु मसीह हो भनेर तपाईँले आफ्नो जीवनलाई बदलेको छैन। म चाहिँ गाली गुलोज, गाँजा भाङ कन नाना प्रकारको खाने, अनि मेरो पत्नी चाहिँ हर्जन जातिबाट भएको शादी गरेको रहेछ, मैले थाहा पनि भएन, उसले थाहा पायो भन्यो। हामी चाहिँ पुरा गुस्सो र मुर्की लडाइँ र झगडा गर्ने मान्छे, पुरा गाली र गुलोज गर्ने मान्छे। अहिले हामी 7 वर्षदेखि हाम्रो घरमा एउटा पनि गाली हुँदैन। तर जान्नुहुन्छ यहाँ कतिजना मान्छेहरू पुरा मसीहरू भन्छ, लडाइँ र झगडा, गाली र गुलो श्राप गर्ने मान्छेहरू छ। त्यो मान्छेलाई चङ्गा हुनुलाई पश्चाताप गर्नुपर्छ। हालेलुया।
हालेलुया।
आफूलाई बनाउनुहोस्। अनि त्यहाँदेखि परमेश्वरको वचनले आज व्यवस्था 10:20 र 21 के भन्छ त्यहाँ हेर्नुहोस्। अनि त्यहाँदेखि हामी अलिकति पवित्र आत्माको कुरातिर पनि जानेछौँ, त्यसलाई निकालेर राख्नुहोस्। जब येशू मसीह मर्नुभयो, 40 दिन 40 रात यीशु मसीह रहनुभयो आफ्नो चेलाहरूसित। अविश्वासी थोमालाई पनि देखाउनु भयो कि हेर, औँली पनि हाल, पन्जरामा पनि जता जता चेक गर्छ चेक गर भनेर प्रभु यीशु मसीह स्वर्ग जानुभयो। जब यीशु मसीह स्वर्ग जानुभयो अनि स्वर्ग गएपछि चाहिँ यीशु मसीह पिताको दाहिने बाहुलीमा सारा अधिकार काम पुरा गरेर के गर्नुभयो? बस्नुभयो, होइन? अनि त्यहाँदेखि परमेश्वरले यूहन्ना 14:26 अनुसार परमेश्वरले भन्नुभएको थियो, तिमीलाई म के गर्छु? पवित्र आत्मा पठाउँछु। के पठाउँछु रे? पवित्र आत्मा जो सलाहकार पठाउँछु।
तपाईँको निम्ति प्रार्थना गर्दैछु। तपाईँको निम्ति प्रार्थना गर्दैछु रोल्पामा।
हाम्रो अनि तपाईँको निम्ति प्रार्थना गर्दैछु। अनि म बिन्ती गरेर के गर्छु? पवित्र आत्मा पठाउँछु। त्यो चाहिँ के हो? सलाहकार हो। अच्छा, यो पढौँ अनि त्यहाँदेखि त्यहाँ जाउँ।
यहोवा का भय मानना, उसी की सेवा करना और उसी से लिपटे।
परमेश्वर यहोवा के भय मान्ना, परमेश्वर यहोवा के भय मान्ना, भय मान्ना। पुरानो नियम, अहिलेको नियम होइन, यीशु मसीह आउनुभन्दा पहिले वही यहोवा चाहिँ तपाईँको निम्ति, मेरो निम्ति, हामी पापमा, अपराधमा, श्रापमा, गालीमा, गलजमा, नाना प्रकारको भाषामा जब के भन्छ उत्पत्ति 11 अध्यायको जो मिनार हामी एकदम स्वर्गमा लामो बनाएर सबै गएर के गर्ने, मिनार बनाएर बस्छु भनेपछि त्यहाँदेखि चाहिँ मिनार भाँचेपछि भाषा कोही राजवंशी भयो, कोही सन्ताली भयो, कोही थापा भयो, कोही राई भयो, सबै खलबली होइन। यो पास्टरहरूले बुझ्नुहुन्छ, यो अरू अरू यति मैले जो सर्ट बोलेको छु लिडरहरूले बुझ्छ। त्यहाँदेखि चाहिँ के भयो, परमेश्वरले त्यो कुरालाई हेर्दा हेर्दा भाषामा बदलेपछि परमेश्वरले आफ्नो जनलाई चिन्नुभयो। त्यो चाहिँ इजरायली मात्रै हो, त्यो चाहिँ हिब्रू भाषा बोल्ने व्यक्तिहरू हो, सबै होइन नि त। हामी त अनुग्रह पाएको हो नि, राजपुजारी गिरीको अनुग्रह त यीशु मसीहद्वारा हामीले पाएको हो, त्यतिखेर पाएको थिएन। अनि त्यहाँदेखि इजरायली जातिलाई के भन्यो, ए मेरो जाति, तँ चाहिँ मेरो जाति होस्। त्यहाँ धनराज थिएन, त्यहाँ पास्टर प्रेम थिए हुनुहुन्न थियो, यहाँको पास्टर हुनुहुन्न थियो, कोही पनि थिएन। त्यहाँ इजरायली जातिले भनेको थियो, हे इजरायली जाति, तँ चाहिँ मेरो को होस्, मेरो मान्छे होस् अनि मेरो जाति होस्। अनि त्यहाँदेखि परमेश्वरका डर भय मान्न, परमेश्वर यहोवाका डर मान्न। अहिले त वचनलाई त जताभावी मान्छेले बटारेको छ। हिजो एउटा पास्टरले के भन्यो, उसको म नाम लिँदिनँ, सन्थाली हो कि को हो मैले चिनिनँ, के भन्छ, चाय लिनुहोस् खानुहोस् भनेको त वचनलाई लिएर के भन्छ, मत्ती 7:7 त मैले दाबी गरेको अहिलेसम्म चियाइ आएको छैन भनेर भन्छ। किनभने पुरानो नियमैदेखि भनेको छ कि परमेश्वरको वचन चाहिँ व्यर्थमा नले। हाम्रो त यति अनुभव परमेश्वरले बटेल दिनुभएको छ नि, वचन खोल्नै पर्दैन, तर हामी त प्रार्थना गर्छौँ, व्यर्थमा नले। परमेश्वर यहोवाको पहिले चाहिँ तपाईँ आज चङ्गाइ पाएर छुटकारा पाएर डर भय मान्नुपर्छ। के पाउनुपर्छ? डर भय मान्नुपर्छ। के गर्नुपर्छ अरे अङ्कल? परमेश्वर सेनाको यहोवाको चाहिँ के गर्नुपर्छ अरे? डर भय मान्नुपर्छ। यदि आज तपाईँलाई मेरो दानहरू वरदानले चङ्गाइ गरिदिए, मसित छ वरदान, यदि तपाईँलाई मैले आज आफ्नो दान अनि वरदानले मैले चङ्गा गरिदिएँ, यीशु मसीहलाई तपाईँले चिन्नु भएन भने त्यो मेरो दान वरदान चाहिँ तन्त्र मन्त्र जादु टोना जत्तिकै मात्रै हो। हालेलुया। अनि त्यसो चाहिँ परमेश्वरले चाहँदैन। यस कारणले हरेक काममा परमेश्वरको डर भय मान्नुपर्छ। के गर्नुपर्छ? अनि अर्को शब्दमा क्या लिखा है भाइ, बोलिए, क्या लिखा है? आगे पढ़ते जाइए। हाँ?
सुन्नु भाइ, पढ़िए हिंदी से। उसी से लिपटे रहना।
हाँ, उसी से लिपटे रहना। अब लिपटने का मतलब है, अब उस समय आदमी लिपटता है, उसी समय लिपटता है, जैसे कि ये भाई आप मेरे पास आ गए हैं, ये बहन मेरे पास आ गए हैं, आप लोग ऐसे लिपटते हैं, इसका मतलब ये गले लगना, गले लगने से भी बड़ा लिपटने का मतलब तू साथ साथ चल। संग लिपटना, नेपालीमा लिपट्ने को के भन्छ?
टाँसिनु।
हँ?
टाँसिनु।
टाँसिएर। टाँसिन्छ को? को टाँसिन्छ? परमेश्वर टाँसिनु चाहनुहुन्छ। अब सुन्नुहोस्, तपाईँलाई चङ्गाइ चाहियो, दान चाहियो, वरदान चाहियो, ज्ञान चाहियो, बुद्धि चाहियो, छुटकारा चाहियो, तर तपाईँ टाँसिनु भएन भने त्यो जन्मिँदैन। के गर्दैन? जसै गरी अब बिहाबारी भएको व्यक्तिहरू बुझिहाल्नुहोस्, एक पति पत्नीसित टाँसिन्छ तबै बच्चा जन्मिन्छ। उदाहरणको लागि जबसम्म परमेश्वरसित टाँसिनुहुन्न तबसम्म तपाईँको चङ्गाइ पनि जन्मिँदैन, छुटकारा पनि जन्मिँदैन, दान पनि जन्मिँदैन, वरदान पनि जन्मिँदैन। खालि यीशु मसीह भन्दै, यीशु मसीह भन्दै अनि तोकोमै जानु न, तोकोमै जानु न भन्दै और क्या बोलते हैं, सब ऐसे ही बोल के गाना गाते रहेंगे, गाना गाउँदै गर्छौँ नेपाली हिन्दी भाषामा, तर परमेश्वरले केही कुरा नयाँ जन्मिनु सक्दैन।
हालेलुया।
अनि त्यहाँदेखि के भन्छ थाहा छ? कति पास्टरहरूले मैले सुनेको छु, पहिले पहिले त ठुल्ठुलो काम हुन्थ्यो अरे, अब त हुँदैन त। हिब्रूको पुस्तकले के भन्छ? परमेश्वर आज अनि हिजो सदा सर्वदा एक समान हुनुहुन्छ। के हुनुहुन्छ? त्यो को बदलेछ मेरो मास्टर पिसहरू भन्नुहोस् त, पास्टरजीहरू, को बदलेछ भन्नुहोस् त? को बदलेछ? को बदलेछ? को बदलेछ? हँ? को बदलेछ?
पास्टरहरू।
मान्छेहरू बदलियो। को बदलियो? अनि त्यहाँदेखि हामीले बदल्यो भने चेक गर्नुपर्छ, हामी टाँसिएको छैनौँ। पहिला त डर भय मान्नु हो, दोस्रो चाहिँ टाँसिनु हो।
दूसरा लिपटना।
लिपटना। और दोस्रो लिपटना, टाँसिनु, अनि तेस्रो के छ भन्नुहोस्? के माग गर्छ प्रभुले?
और उसी के नाम की शपथ खाना।
हिन्दीमा के भनेको, नेपालीमा त्यो शपथलाई के भनेको छ?
शपथै
सबैले लेखेको छ।
प्रतिज्ञा।
मेरो अर्को बाइबलमा प्रतिज्ञा लेखेको छ, उहाँको नामको प्रतिज्ञा। यो केजेभी बाइबल हो। प्रतिज्ञा भनेको चाहिँ नछुट्ने करार। त्यो प्रतिज्ञा उहीँसित प्रतिज्ञा लेखेपछि अब के हुन्छ? अरे अस्ति पनि त्यहाँ ठिकै थियो, अब त्यो ठिक छैन। हे प्रभु, अब हामी के गर्नु? हामी नि पास्टरै हो, प्रार्थना। अनि त्यो प्रार्थना गरेछ, प्रार्थना त गरेको गरे नि, गरे गरे। त्यो बहिनी उता बगलकोलाई क्षमा गर्यो। त्यसलाई त क्षमा कहाँ गर्नु? त्यसलाई त म आयो भने त घुस्सु घुस्सु दिन्छु नि, आयो भने त खेतमा पुरा बटारेर चटारेर म उ गर्छु नि, निको हुनु बादमा हो न। त्यो हो, त्यो आओस् न, त्यो को त्यो तपाईँ क्रिस्चियन हो? हो त, म त क्रिस्चियन, म त 5 पल्ट क्रिसमस मनाउने क्रिस्चियन हो, 20 वर्षदेखि मनाइरहेको छु। किनभने यीशु मसीहले के भन्नुभयो? पहिले आफ्नो अपराधीलाई क्षमा गर, त्यहाँदेखि तेरो अपराध क्षमा हुन्छ। के भन्नुभयो? तिमीहरूले कसरी प्रार्थना गर भन्दाखेरि चेलाहरूलाई भन्नुभयो, पहिले चाहिँ तपाईँको राज्य आओस् न, अनि त्यहाँदेखि जसरी मैले, भन्नुहोस् त, जसरी मैले आफ्नो अपराधीहरूलाई क्षमा गरेको छु, त्यसै गरी मेरो अपराधलाई क्षमा, अपराध क्षमा नभइकन न त मान्छे चङ्गाइ हुनसक्छ, न त छुटकारा हुनसक्छ, न त श्रापबाट, न त उसको पास शान्ति आउँछ, न त गाली जानु सक्छ, न त नसाखोरी खैनीको, न त सिगरेटको, न त बिडीको, न त गुटकाको, न त पानको, न त सुपारीको केही पनि नसा जान्छ।
हालेलुया। जय मसीह।
त्यो क्षमा नगरिकन पहिले के गर्नु रे? क्षमा गर्नु। सुन्नुहोस्, क्षमा गर्नु सबभन्दा कमजोर हो, एकदम कठिन हो। किनभने अब के भन्छ, अनि विश्वासीहरूको मिटिङ हुन्छ, आमाहरूको मिटिङ हुन्छ, यसमा प्रार्थना गर्नुहोस् न, सबै ठिक हुन्छ, सबै ठिक हुन्छ। म जहाँ जहाँ गएँ आमाहरूसित मिल्ने, त्यो बुढी बुढी आमा राम्रो वचनमा पुरा हुँदैन हात राख्दा म पनि लडेँ, त्यस्तो अभिषेक, प्रार्थना गर्नुहोस् ठिक हुन्छ, ठिक हुन्छ। तर थाहा छ यीशु मसीहले के भन्नुभयो? तपाईँलाई थाहा छ? मैले यत्रो पद नखेलेको मेरो पास टाइम छैन, वेस्ट नगर्ने टाइमलाई। त्यस कारण तपाईँ बुझ्दै हुनुहुन्छ। पहिला यीशु मसीहले के भन्नुभयो? पहिला मन्दिरमा भेट लिएर आउनुभन्दा पहिले आफ्नो दाजुभाइसित के गर, गएर मिलाप गर। आज एउटा पास्टरले एउटा पास्टरले देख्यो भने ठिकै छ। प्रेमले के गर्छ? सामना गर्छ। प्रेमले के गर्छ? लिप्टिन्छ। अरू सबै दर्शन दिन्छ। भित्र मनमा चाहिँ के गर्नु, के गर्नु, किन तिमी त्यस्तो नराम्रो भन्नु मिलेको छैन। यस्तै हो, अब यस्तै छ। उसलाई पनि भित्र खुसी, पास्टर प्रेम तिमी त आयो, मान्छेहरू बिग्रेर यस्तो यस्तो भए खुसी के अलिक उँभो लाग्यो भने त्यो उँभो लागेपछि त्यसको साथसाथ म पनि कम्पिटिसन गर्नु पऱ्यो। मान्छेको स्वभाव हो कि होइन भन्नुहोस् त? सच्चाइ हो कि होइन भन्नुहोस् त? लिडर विश्वासी छ, सच्चाइ। अनि त्यहाँदेखि पहिले चाहिँ के गर्नु भने भेट चढाएर आउनु, भेट चढाएर। तर पहिले भेट चढाउँदिनँ, क्षमा पनि गर्दिनँ। त्यो भाइ त्यतिकै रहोस्, त्यो प्रेम त्यतिकै रहोस्, त्यो पास्टर त्यतिकै रहोस्, यो यतिकै रहोस्। अनि त्यहाँदेखि हालेलुया रिखा भाषा सान्दा सोप अन्य भाषा हो डमटेको शैतानमा कट्टेको छ शैतानमा। शैतानको ठुलो जड चाहिँ थाहा छ, पकड बनाउने चाहिँ उसले क्षमा गर्दैन। क्षमा गरेको भएदेखि नि परमेश्वरसित जब स्वर्गबाट झऱ्यो, झरेपछि त्यो आदमलाई सृष्टि गर्यो परमेश्वरले, सबै कुरा बनायो। आदमलाई पनि धोका दिनु आयो। धोका दिनु आयो त के भन्यो थाहा छ? त्यसले भनेको थियो म परमेश्वरै जस्तो बन्छु भन्दाखेरि त्यो स्वर्गबाट फेरि नि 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 तल स्वाट्टै झरेको थियो। अब आदमलाई पनि देख्यो, परमेश्वरले आफ्नो स्वरूपमा आफ्नो प्रतिरूपमा बनाउनु भयो, आफ्नो आकार दिनुभयो, आफ्नो क्षमता दिनुभयो। अनि त्यहाँदेखि आफ्नो आकार आफ्नो क्षमता परमेश्वरले दिनुभयो। अनि देख्यो जलन भयो। के भयो? जलन भयो। यो स्वभाव कसको हो भन्नुहोस् त? परमेश्वरको हो। जलन, जलन। हालेलुया भन्नुहोस् न, हालेलुया जलन गर्नुहोस् न। हालेलुया भन्दै जलन गर्नुहोस्। के गर्नु र? हालेलुया भन्दै जलन गर्नुहोस्। के गर्नु रे? हालेलुया भन्दै जलन। हालेलुया मुड्की मुड्की हालेलुया हालेलुया। बाइबल उठाएर हिर्काउँ क्या? भूत भाग्दैनस्? खासि भूतसित प्रब्लम छैन, त्यो बहिनीसित प्रब्लम छ, त्यो भाइसित प्रब्लम छ। त भूतिया भाग्दैनस्, भाग्छस् कि भाग्दैनस् भन्। त्यो खासै भूतलाई भनेको होइन, कसलाई भनेको रे? एक दुईजनाले भन्नुहोस् त, कसलाई भनेको? हँ? त्यो रिस उठेको मान्छेलाई भन्नुहोस् न, मान्छेलाई होइन। कसलाई भनेको रे? रिस उठेको मान्छेलाई भनेको। भाग हँ? भन्नु पर्दैन। प्रभु म क्षमा गरिदिन्छु, त्यसलाई चङ्गा गरिदिनुहोस् प्रभु, म त्यो मान्छेलाई। अनि थाहा छ के भन्नु गएर, मलाई क्षमा गरिदिनुहोस्, तपाईँको विरुद्धमा मैले के गरेँ? पाप गरेँ। यो भन्नुलाई क्षमा माग्नुलाई आसान छ, तर क्षमा दिनुलाई धेरै मुस्किल छ। क्षमा गर न, अँ गर्थेँ, ठिकै छ, तर भित्रबाट के तितो। त्यसको त भोलि त्यहाँ गएर ठ्याक्कै गएर त्यो उ गरेर एउटा भए पनि हुन्थ्यो भने जस्तो लाग्छ है। लाग्छ कि लाग्दैन भन्नु त? लाग्दैन भन्छ तपाईँहरू बहुत राम्रो मान्छे नि। अनि लाग्छ लाग्दैन भने को कसलाई लाग्छ त्यस्तो? के त्यस्तो? अनि त्यहाँदेखि पहिला चाहिँ के गर्नु हो? क्षमा गर्नु हो, अनि क्षमा दिनु हो, अनि दोस्रो चाहिँ भेट लिएर आउनुभन्दा पहिला मेलमिलाप गर्नु हो। हालेलुया। अनि त्यहाँदेखि मेलमिलाप गरेपछि अनि के भन्छ अरू वचनमा अगाडि अगाडि यसको अर्को पद बाँकी बसेको छ, के भनेको छ भन्नु भन्नु छिटो, टाइम मेरो पास छैन, म अझै 10 मिनट दिन्छु।
वही तुम्हारी स्तुति के योग्य है।
किनभने तपाईँले डर भय मानेर लिप्टेपछि तपाईँले उसको स्तुति गर्नु। हिन्दीमा यसलाई तारिफ भन्नु सक्छ, उर्दूमा यसलाई तारिफ भन्नु सक्छ। तारिफ चाहिँ अब जहिले जसरी जसरी, अब म तपाईँलाई उदाहरण दिन्छु, नयाँ नयाँ बिहा हुँदाखेरि एउटा केटाकेटीले थुप्रो तारिफ गर्छ अरे आफू आफूमा। हामीले त्यो मौका पाएन किनभने हामी अन्य जाति थियौँ। अनि त्यहाँदेखि गर्छ अरे भने, अनि तारिफ चाहिँ बढी राम्रो कुरोको तारिफ गरिन्छ होइन। अनि त्यसैको स्तुति, त्यसैको उर्दूमा भने जस्तो तारिफ गर्नु रे अनि स्तुति गर्नु रे। अगाडि
और वही तेरा परमेश्वर है।
अब यताउता परमेश्वर होइन, अब वही तेरा परमेश्वर भनेको चाहिँ अब तपाईँले रिसलाई परमेश्वर बनाएको हुन्छ, अक्षमालाई कुरालाई परमेश्वर बनाएको हुन्छ। हाम्रो राजवंशी जातिपाति यो त क्रिसमस पनि उता मनाउने, यता पनि ढै ढै पिट्नुपर्छ है, जसरी परम्परा त मेटिनु हुँदैन है भन्ने यो पनि एउटा के भयो, यो परमेश्वर हो होइन।
हाँ? बड़ी प्यार में बहुत हमारा ऐसा है, हमारे घर में ऐसा है, इसीलिए अरे प्रभु हालेलुया गर्छ। अनि त्यहाँदेखि सबै बिहा शादीको बेला आउँछ, भैया उधर जाए क्रियाक्रम में बोलाइलो हो जाऊ। हाँ? अरे भैया नहीं जाए, वचन क्या कहता है? कति त जान्छ। अनि फेरि माथवा धरत गर्ने हो भैया, आज चाहिँ चङ्गा गर्दै। त्यो हो समर्पण? हाँ? त्यो हुनु हुँदैन विश्वासीहरू, के हुनु हुँदैन? त्यसोले भन्नुभएको छ दुईटा स्वामीको सेवा गर्नु सक्दैन। हामी केही गर्दैन, हामी सब छोडेको, हामी यो गरेको। तपाईँको रिस नै मूर्ति हो। के हो? तपाईँको क्रोध नै मूर्ति हो। तपाईँ अर्कोलाई क्षमा नदिनु, देख्ने बित्तिकै घुसी घुसी मुड्की मुड्कीले हान्नु नै मूर्ति हो। अनि यस्तो व्यक्तिहरूलाई परमेश्वरले नफरत गर्नुहुन्छ। के गर्नुहुन्छ? किनभने यो स्वभाव चाहिँ शैतानले के भन्यो है, म जस्तो परमेश्वर जस्तै हुन्छस्, ऊ परमेश्वर जस्तै हुनुको लागि तल झरेको। हावालाई भन्यो परमेश्वर जस्तै हुन्छस्, अनि हावाले पनि आउ न ताउ देखेन, परमेश्वर जस्तै हुन्छ त टपक्क टिप्यो, अनि आफू पनि खरम्म खायो सेउ जस्तो चिबायो होला। ओहो गुलियो खट्टा मिठा पनि त्यस्तो थियो थाहा छैन। अनि पतिलाई पनि कुटेर गएर लगेर स्वाट्टै दियो, अनि पतिले पनि खाइहाल्यो। के गर्यो? अनि सबै परमेश्वरको उपस्थितिदेखि भागेर ज्ञान बुद्धिमान भए, यति बुद्धिमान भए कि पातको कपडा उपडा बनाए, अन्जिरको कि कुन चाहिँको पात बनाए। अनि त्यहाँदेखि परमेश्वरले भन्नुभयो, हे आदम, हे आदम कहाँ छस्? अनि त्यहाँदेखि रुखको पछाडि गएर लुकेर बस्यो। पाप अपराधले चाहिँ नि सच्चाइ र पवित्र आत्माको चाहिँ सामना गर्नु दिँदैन, किनभने पाप अपराध अधर्मले चाहिँ हाम्रो जीवनमा नङ्गता उत्पन्न गर्छ। हालेलुया। अनि नङ्गता उत्पन्न भएको मान्छे चाहिँ परमेश्वरको उपस्थितिबाट रहित हुन्छ। अनि परमेश्वरको उपस्थितिबाट रहित भएको मान्छेलाई चाहिँ चङ्गाई, छुटकारा, शान्ति, दान, वरदान, भोटे भाषामा भन्दो रहेछ आरे। अनि तपाईँको भाषामा चाहिँ के भन्छ भन्नुहोस् त? दिँदैन, छैन, दिन्छु।
के जानते?
हँ?
के जानते? के जानते?
त्यही हुन्छ। अनि निपाबो गर्नु यहाँ आएको कि पाबो गर्नु आएको भन्नुहोस्? हँ? पाबो गर्नु आएको नि? अनि त्यहाँदेखि त परमेश्वरको शर्त मान्नु पर्यो। अगाडि के छ? भयो खतम।
इसलिए तेरे साथ हुए बड़े महत्व के और भयानक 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 किए हैं जिन्हें तूने अपनी आंखों से देखा है।
परमेश्वर क्या बोल रहा है कि तेरा काम जो क्या, परमेश्वर का वचन बोल रहा है, जो तूने जो काम किया है, भयानक बड़ा बड़ा चिन्ह चमत्कार का जो काम किया है उसने क्या है देखा है। परमेश्वर बोल रहा है तूने देखा है ना जो मैंने किया है काम, वो परमेश्वर का वचन बोल रहा है। और जो भयानक भयानक परमेश्वरको काम देखेर पनि यस्तो कुरा होइन, शैतानले हाम्रो भित्र तितोपन हालिदिएको हुन्छ, हो कि होइन लिडरहरू भन्नुहोस् त? हँ? तितोपन हालिदिएको हुन्छ। अब होइन भन्नुहुन्छ, ठिकै छ, कोही बात छैन, त्यो परमेश्वरले जान्नुहुन्छ, तपाईँ र बिचको परमेश्वरको सम्बन्ध हो। म त अहिले 1-2 घन्टा उफ्रिन्छु अनि प्रार्थना गर्छु हामीहरू त्यो भइहाल्छौँ, त्यो चाहिँ परमेश्वर र तपाईँको सम्बन्ध हो। तर परमेश्वरले चाहिँ हामीलाई तितोपन होइन, मिठो अनि सुवासनामा लिएर जानुहुन्छ। हालेलुया। यस कारणले परमेश्वरले के भन्छ, यूहन्ना 14 को 26मा के भन्नुभयो? पवित्र आत्मा यीशु मसीह उहाँ जानुभयो। यीशु मसीहले जानु भएपछि के भयो? पवित्र आत्मा पठाउनु भयो। अनि त्यहाँदेखि हामीले यीशु मसीहद्वारा के भयो? आदमले हराएको अधिकार जीवनलाई पायौँ होइन? त्यो स्वभावलाई, त्यो हराएको शैतानले सबै बुराइ गरिदिएको लोभ, लालच, लडाइँ झगडा, क्रोध, व्यभिचार, नाना प्रकारको अनैतिकतालाई के गर्यौँ? यीशुमा हामीले खोएका थियौँ, त्यसलाई के गर्यौँ? वापस त्यसलाई हामी पायौँ। जो परमेश्वरले स्वरूपमा बनाउनु भएको थियो, आदमलाई दिएको अधिकार शैतानले लिएर गुलामीमा राखेको थियो, हामीले त्यो पायौँ। अनि यीशुको बलिदानद्वारा पायौँ। अनि यीशुको बलिदानद्वारा त्यो त पायौँ पायौँ। अनि यीशु जानुभयो, अनि यीशुले भन्नुभयो, म तिमीलाई टुहुरा छोड्दिनँ, अनाथ छोड्दिनँ। अनि यूहन्ना 14:26 अनुसार परमेश्वरले के गर्नुभयो? के गर्नुभयो? पवित्र आत्मा पठाउनु भयो।
सल्लाहकार अर्थात् पवित्र आत्मा, जसलाई पिताले मेरो नाउँमा पठाउनु हुनेछ।
यीशुको नाउँमा यो पवित्र आत्मा जो सलाहकार आयो, के आयो?
सल्लाहकार अर्थात् पवित्र आत्मा।
अब सुन्नुहोस्, सुन्नुहोस्, कति पनि जति पनि तपाईँ जान्ने किन नहुनुहोस्, तपाईँलाई पवित्र आत्माले ठुलो ठुलो भन्दा ठुलो विज्ञानहरूलाई, बाइबल पढ्नेहरूलाई, यदि अनपढहरूलाई, जो पनि हो, पाप अपराध अधर्ममा घृणित हुन्छ। हामी एकछिन मान्छेको सामने त बोल्छौँ, तर पवित्र आत्माले फेरि ओहो त्यहाँ त हामीले मिस्टेक गरेको छौँ भन्ने पार्नुहुन्छ कि हुँदैन भन्नुहोस् त? कति जो लिडर जानकारीहरू हुन्छ नि, त्यस्तो हुन्छ। अनि त्यो चाहिँ सलाहकार हो। अनि त्यो सलाहकारलाई चाहिँ सन्ताप पुऱ्याएपछि नि त्यहाँदेखि चाहिँ थाहा छ, आजकल मलाई दुःखको कुरा मैले कहिले पनि सुनेको थिइनँ बिहारमा। अब दुई चार जग्गा जो कि जो मिनिस्ट्रीलाई पवित्र आत्मालाई जब सन्ताप पुऱ्याउने मान्छेहरूको जीवनमा कोही चाहिँ मैले देखेँ कि लास्ट अन्त्यमा तिनीहरूले 20 साल 25 साल सेवकाई गरे, त्यसको प्रतिफलमा उसको बुढी नै गुङ्गो भयो अरे। गुङ्गो भनेको चाहिँ लाटो नबोल्ने भयो अरे, स्पष्ट बोल्ने। अनि त्यहाँदेखि 25 साल 30 साल पास्टर सेवा गरिसकेपछि चाहिँ पास्टरले नै भूत आत्माले पक्रेर अनि पास्टर चाहिँ राति भएको साथ सुत्छ अरे, अनि बिहान पनि भूतैले उठाउँछ अरे उसलाई। यो चाहिँ के भएको? सलाहकारलाई सन्ताप पहुँचाइदिएको। अनि जस्तो कि अब हेर्नुहोस्, बाउ आमाको कुरा नमान्ने छोराछोरीलाई या त ड्रग एडिक्ट हुन्छ या त मत्तु हुन्छ, बिना लगामको घोडा हुन्छ नि। हाम्रो परमेश्वर चाहिँ पिता हो नि, उसको पवित्र आत्मा चाहिँ हाम्रो लागि दिएको एउटा सलाहकार हो नि, अनाथ नछोड्नुको लागि। त्यो नलिएपछि चाहिँ हाम्रो जीवनमा अस्ति त ठुल्ठुलो चिन्ह चमत्कार पनि हुन्थ्यो, अनि अस्ति त पुरा सल्लाह पनि सुन्थ्यो, बोल्ने बित्तिकै छुटकारा पनि हुन्थ्यो। भविष्यमा फ्युचरमा चाहिँ किन खराब भयो? के यो परमेश्वरको तर्फबाट यस्तो बुराइ आउँछ होला र पास्टरजी? आउँछ होला र? बाइबलमा कहाँ लेखेको छ? अनि हेर्नुहोस्, यस्तो नभए अब अन्तिम समयमा अझै शैतानले के गर्छ भने मनुष्यलाई अझै पनि विगतमा चुनिएकाहरूलाई पनि भरमाउनु सक्छ। यसैले हामी अन्तिम भन्दा पनि अन्तिम समय छौँ। अहिले हामी कति विशेष विश्वासी, 50जना विश्वासी आउँदैछ कि कति तलको चर्च छ कि कति के हुँदैछ कि त्यो होइन, तर हामी परमेश्वरसित कति नजिकमा उसको डर भय मानेर कसरी लिप्टिरहेका छौँ त्यो चाहिँ हेर्नुपर्छ। यूहन्ना 15:26 यसैको त्यो चाहिँ हेर्नुपर्छ। के चाहिँ हेर्नुपर्छ रे? परमेश्वरसित सम्बन्धमा हेर्नुपर्ने छ। अहिले 50वटा आओस् आओस् ठिक छ, त्यो पनि आयो भने प्रभुको महिमा होस्, तर त्यो नआए पनि ठिकै छ। यदि अरू धन पनि गायब हुन्छ, यदि चर्च पनि डुब्छ, 50जना पनि फर्किन्छ भने फर्कियोस्, उससे एतराज छैन। तर तपाईँ र मेरो सम्बन्ध चाहिँ कोसित हुनुपर्छ? के हाम्रो चर्चको हिसाबले हामी स्वर्ग जान्छौँ? पास्टरहरू मण्डली कतिजना छ भनेर के हाम्रो चर्च कति लामो कति ठुलो त्यसको हिसाबले हामी स्वर्ग जान्छौँ? हामी स्वर्ग परमेश्वर पिता र हाम्रो सम्बन्धमा हामी स्वर्ग जान्छौँ। हाम्रो विश्वासीले अनि हाम्रो कमाएको सेवकाईले हामी स्वर्ग जाँदैन। त्यस कारणले अहिले म एउटै कुरा भन्न चाहन्छु लिडरहरूको जीवनमा, तपाईँहरू परमेश्वरको सम्बन्धमा रहनुहोस्, किनभने अन्तिमभन्दा हामी अन्तिम समयमा छ, किनभने हामी चुनिएका व्यक्तिहरू हौँ। हालेलुया। यहाँ के भनेको छ? के गर्छ अरे त्यो व्यक्तिले, जो पवित्र आत्मा पाएको व्यक्तिले?
तर सल्लाहकार अर्थात् पवित्र आत्मा जसलाई पिताले मेरो नाउँमा पठाउनुहुनेछ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ र मैले तिमीहरूलाई भनेका सबै कुरा तिमीहरूलाई याद दिलाउनुहुनेछ।
पवित्र आत्मा येशू मसीहले जो दिँदै हुनुहुन्छ, जति कुराहरू प्रेरितहरूले गरेका छन् त्यो कुरा पवित्र आत्मा आएपछि हामी गर्छौँ। हालेलुया भन्नुहोस्। आज काम किन प्रेरितको काम हुन्थ्यो, अब त हुँदैन भन्दो रहेछ कति शिक्षाले त। अरे बाबु, मैले त पवित्र आत्मा पाएपछि आङसङ हुँ रे, गोङसङ हुँ रे, फङसङ हुँ रे, मेरो पास बहुत आयो लिडरहरू। तर पवित्र आत्मा पाएपछि चाहिँ यीशु मसीहलाई छोडेर, बाइबललाई छोडेर, यीशु मसीहको सम्बन्धलाई छोडेर म कतै पनि गइनँ। एउटा लिडरहरूसित काम गर्थेँ, तिनीहरूसित पनि दर्शन मिलेन। जय मसीह, ल तपाईँहरू गर्नुहोस् है, म चाहिँ साइड भएँ भनेर भइदिएँ। कोही दिक्कत छैन, परमेश्वरले आफ्नो मान्छेलाई चुन्नुहुन्छ। त्यो आत्माले चाहिँ के के गर्छ अरे? पहिला एक एक गरेर पढ्नुहोस् तपाईँले।
शान्ति म तिमीहरूसँग छोडिराख्छु।
15:26 पढ्दै हुनुहुन्छ नि?
14:26।
परंतु जब वह सहायक आएगा,
15:26 पढ्नुहोस्। जब पवित्र आत्मा वो सहायक आएगा,
जिससे मैं तुम्हारे पास पिता की ओर से भेजूंगा,
जिससे मैं तुम्हारे पास पिता की ओर से, जो आपके एक एक के जीवन में, जो मेरे जीवन में परमेश्वर यीशु मसीह भेजेगा,
अर्थात सत्य का आत्मा जो पिता की ओर से,
अर्थात रुकिए, अर्थात वो कौन सा आत्मा है? सत्य है।
अर्थात सत्य का आत्मा।
ले विश्वासीहरू झुट नबोल्नुहोस्। यहाँ कति कति सालदेखि विश्वासी हुनुहुन्छ? 2 सालदेखि हात उठाउनुहोस् न विश्वासीहरू, पास्टरहरू नउठाउनु। कति सालदेखि विश्वासी हुनुहुन्छ? 3 साल हात उठाउनु। 1 सालदेखि, 1 सालदेखि माथिको बच्चा विश्वासी को छ? 1-1.5 साल भएको हात उठाउनुहोस् न। 1-1 सालको विश्वासी पनि छैन तपाईँहरू? 1-1 साल पनि भएको छैन? 1-1 साल त भयो र 2-2 साल, 3-3 साल। अच्छा, तपाईँहरू विश्वासी हो। सुन्नुहोस् विश्वासीहरू, कहिले चाहिँ पवित्र आत्मा आउँछ नि सत्य बोल्छ। तर सुन्नुहोस् न, अब अन्य जातिहरू पनि बुराइ नमान्नु, प्रभु यीशु ख्रीष्ट चाहिँ साँच्चै नै छ। किनभने कोही पनि धर्मशास्त्रमा अरू पृथ्वीमा स्वर्गमा मरेर जीवित भएको चाहिँ कोही रहेनछ। किनभने म चाहिँ 7 बार बाबा धाम गएको हो, 3 बार वैष्णो धाम गएको हो बिहारमै बसेर। अनि यसमा चाहिँ म कन्ठस्थै छु, त्यतातिर म जाँदिनँ, म यीशुतिर जान्छु। अनि यीशु मसीह नै प्रभु हो। तर थाहा छ, आजकल न क्रिस्चियनहरू सबभन्दा ज्यादा झुट बोल्छ। नबोल्नुहोस्। मसीहहरूमा सत्यको आत्मा के दिन्छ अरे पवित्र आत्माले? जब तपाईँ सत्य बोल्नुहुन्छ भने तपाईँको भित्र पवित्र आत्मा छ भनेर चाल पाउनुपर्छ। हालेलुया। किनभने सत्यले चाहिँ स्वतन्त्र गर्छ। फेरि वचनले भन्छ, परमेश्वर त आत्मा हुनुहुन्छ, जहाँ परमेश्वरको आत्मा छ त्यहाँ स्वतन्त्रता छ। त्यो आत्मा चाहिँ पवित्र आत्मा हुनुहुन्छ। त्यो आत्माले चाहिँ के गर्छ? सत्य बोल्छ अरे। अनि सत्यको आत्माबाट सत्य
जो पिता की ओर से निकलता है,
वो पिता की ओर से जो आता है, निकलता है,
तो वह मेरी गवाही देगा।
वो यीशुको गवाही दिन्छ। पास्टर धनराजको होइन, यो चर्चको होइन, ऊ चर्चको होइन, यो चर्चको होइन। कसको गवाही दिन्छ? कसको गवाही दिन्छ?
मेरी गवाही देगा, परमेश्वर।
यीशु मसीहको गवाही दिन्छ। यीशु मसीहको गवाही चाहिँ यो हो, यीशुले अन्धालाई के दिनुभयो? लङ्गडालाई के दिनुभयो? दुष्ट आत्मालाई के गर्नुभयो? अनि जब यीशु मसीहको, के भन्छ, यूहन्नाका चेलाहरू यीशु मसीहको पास गयो, शङ्का भयो। जब, के भन्छ, यूहन्ना जेलमा गयो, अनि शङ्का भएपछि के भन्यो भनेदेखि पठायो, सुन्नुलाई पठायो, सोध्नुलाई, अब तपाईँ हो कि मसीह आइसकेको जो इन्तजार गर्दै थिए, अर्को आउँदैछ भनेर सोध्नु जाँदाखेरि यीशुले त्यहाँ के के भन्नुभयो तपाईँलाई थाहा छ? अन्धाहरू, पास्टरहरू, उहाँ के भन्नुभयो तपाईँहरूलाई थाहा छ? अन्धाहरू देख्दैछन्, लङ्गडाहरू चल्दैछन्, बहिरोहरूले के हुँदैछ?
अन्धाहरू देख्नुभयो,
सुन्दैछ। यसको मतलब परमेश्वरको राज्य आइसकेको छ। हालेलुया। पहिला हुन्थ्यो, अब हुँदैन। त्यसको मतलब गलत भएको छ, बदल्नुपर्छ। आउनुहोस् दीपक सर, प्रार्थना गर्नु जानुभन्दा पहिला उहाँले बोल्नु भएको होस् योभन्दा अगाडि, किनभने मेरो बोल्नु यति नै बोल्छु, म ज्यादा बोल्दिनँ। आउनुहोस्, तपाईँहरू पश्चाताप गर्नुहोस्। अन्य जातिहरू यहाँ चङ्गाइ हुन आएको छ भने तपाईँ समस्यामा हुनुहुन्छ, मलाई थाहा छ, परमेश्वरलाई थाहा छ, तपाईँलाई छुटकारा परमेश्वरले दिनुहुन्छ। तमासा हेर्न आएको छ भने चाहिँ छुटकारा दिँदैन। प्रभुले तपाईँलाई जुन चाहिँ पनि समस्यामा, कुन चाहिँ पनि दुष्ट आत्मा, कुन चाहिँ पनि तन्त्र मन्त्र जादु टोनामा तपाईँ गल्झिएको हुन्छ, आज तपाईँले छुटकारा पाउनुहुन्छ। हालेलुया। यीशु मसीहले तपाईँलाई छुटकारा दिन्छ, किनभने यीशु मसीह जीवित हुनुहुन्छ। तर त्योभन्दा पहिला पश्चाताप गर्नु।